रातो पात छोरा चाहिँ भने उखु अनि बिग्रेको कारणले
बोल्दा बोल्दा खानुहुन्छ मम्मी बुवाले नै यो सुर्ती चाहिँ।
खानु भन्दा फेरि
के हुन्छ त अनि भन्दाखेरि
भाले थियो पोथी भयो, भाले भयो पोथी भयो आजबाट। म चाहिँ कसरी सिकेँ भने सुर्ती मलाई थाहा छैन। ल नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञानु राईको तर्फबाट यहाँहरू सबैजनालाई स्वागत छ भन्दै आज चाहिँ फेरि नयाँ भिडियो बनाउँदैछु। नयाँ भिडियो चाहिँ के को भने सुर्तीको भिडियो बनाउँदैछु। अस्ति तपाईँहरूलाई सुर्ती देखाएको थिएँ होइन, आज म सुर्ती काटेर अस्ति सुकाएको सुर्ती पनि देखाउने छु। ए कान्छा, कान्छा आइज, यहाँ पनि छ बिउको लागि राखेको सुर्ती। ल आइज ल समाइदिए, आइज समाउ ल। अनि कसले समाउँछ खै?
यहाँनिर चाहिँ यो सुर्ती, के सुर्ती भन्छ अरे यसलाई, लामपाते सुर्ती कटिङ हुँदैछ है। हाम्रो ड्याडले लिएर हो, खानुहुन्छ मम्मी बुवाले नै यो सुर्ती चाहिँ। के हुन्छ त अनि भन्दाखेरि अब खान्छ र त रोप्छ त्यतिकै, अनि बेच्नलाई त अब यहाँ कसले किन्नु।
होइन, पहिला बेच्थ्यो नि, पापी भएर किन्थ्यो, अब यहाँ
पहिला पहिला चाहिँ हाम्रो मम्मीहरूले बेच्नुहुन्थ्यो अरे
बेच्नु हुँदैन नि किनेर।
पहाडतिर, अब यतातिर त अब यस्तो खाँदैन।
यो चाहिँ सबै रेडिमेड छैन
अनि यो चाहिँ काट्ने बेला भइसकेको छ, अनि मम्मीहरूले चाहिँ यो छिपेको छिपेको छानेर काट्नु हुँदैछ। भने खानुहुन्छ भनेर चाहिँ नभन्ने, केही हुँदैन। अब हुन त स्वास्थ्यको लागि हानिकारक चाहिँ हो। अब तपाईँहरू पहिलेदेखि खाइरहने मान्छे, अब मम्मीले त उहिलेदेखि खानुभएको रे यो, आफूले थाहा नहुने बेलादेखि आफूले खाएको चाहिँ होइन, अब बाजे बज्यूले खुवाइदिएको होइन, आफूले थाहा नहुँदाखेरि।
मेरो बुवाको हजुरआमाले सिकाइदिएको थिएँ, थाहा छैन। पढ्नु कहाँ कहाँ सुर्ती खाएर सिकाउने, पढ्नु जा नखा भन्नु त कहाँ थाहा भएर देखाउनु।
अब अहिलेको बेलामा पढेको खासै महत्त्व के हुनु, अलिक ठुलो स्वरले बोल्नु है सुन्नु।
हाम्रो पालामा यस्तो थियो, तिमीहरूको पालामा पो पढ्नु पाउँछ, हाम्रो पालामा पढ्नु जान्छु भन्दा पनि पाउँदैन थियो। यसरी राख्नुपर्छ। यसो अगाडि राख्नु, यसरी राख्नु, अनि पछि गएर आफै रङ आउँछ। ओखलढुङ्गा, उदयपुर, खोटाङ, सोलुतिर भए मालामाल पैसा आउँथ्यो। यहाँ त सबै रेडिमेड खाने, यहाँ कसैले मन नपर्ने। माथि भए यो झार्ने हिसाबले जान्छ, किलोको हिसाबले। यहाँ मैले बनाएको नि छु, देखाउनु पऱ्यो। दाँतसँगै हुन्थ्यो। यहाँ कसैले नकिन्ने भएर मन नपर्ने भएकोले मैले पात मात्रै लाखेर राखेको थिएँ। ल मेरो पनि इस मेरो खेल्ने छ। ल ल हेर्न सक्नुहुन्छ यी बजारमा भन्दा खतरा छ, खतरा रङ आएको।
ल यो चाहिँ एकदम अर्ग्यानिक सुर्ती हो है, यो चाहिँ
ल यस्तो राम्रो भएको कि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ,
अलिक ठुलो स्वरले
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनु।
हुन्छ।
मनपर्छ भने लिनु आउनु होला, म दिएर पठाउने छु भन्दै फेरि राख्नु। धेरै उजालेर राख्यो भने यसको राग जान्छ, त्यही भएर यसरी बेरेर राख्नुपर्छ। पहाडतिर त व्यापारीले पनि के गर्छ, गुन्डीमा बेरेर मादल बोके जस्तै बोकेर बजारमा बेच्न जाने हो। गाउँघर डुलाउँछन्। हामी त्यसरी नै कति किनेर खायो। 5 रुपियाँ, 5 रुपियाँ पालले एक पात खाने 5 रुपियाँ पर्छ। कोही कोही मनै नपर्ने रे अब बजारको रेडिमेड किने अनि मान्छेहरू अर्ग्यानिक कहाँ खान्छ र? खानुपर्छ, यसरी राख्छु। अरूले चाहिँ कसरी राख्छ थाहा छैन, कुनै लाएर पनि राख्छ अरे। खोटाङतिर हलेसीतिर त पुरै किनेको छ।
ल यहाँ पनि छ है हाम्रो मम्मीले रोप्नु भएको।
यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसलाई खसी पार्नुपर्छ। ल यसलाई खसी पार्ने, खसी
यस्तो चाहिँ खसी भयो। अब यो भाले हो कि पोथी हो त खसी पार्ने?
यो अब भाले थियो, पोथी भयो, भाले भयो, पोथी भयो आधाबाट। यो मैले अस्ति नै मङ्सिर पुसमा रोपेको थियो, मङ्सिर पुसमा होइन, खै कार्तिकतिर रोपेको।
त्यो यो बोट चाहिँ अरूभन्दा राम्रो भएको छ है
कुन अब यो त कति उ भएर नि अर्को यहाँ पनि उम्रेछ यो चाहिँ।
यो।
यी यहाँ रोप्नै नपरेर यहाँ पनि छ, तर यो चाहिँ भोलि पर्सि रोपाइँमा जान्छ, यो बस्दैन यो चाहिँ।
त्यहाँ उभिनु त तपाईँलाई
मलाई किन मेरो हस्बेन्डजीले त्यहाँबाट चोरेर ल्याउनु भएको थियो होइन, यो पनि
उता त्यहाँ चाहिँ हेर्नु है, यो चाहिँ थम्बनेल खिच्न लाग्यो कि। ल
त्यहाँबाट छरेर हुर्काएको त्यो झुरुम झुरुम भएर ल यहाँ राख्नु पऱ्यो। ल मिठो चाहिँ एउटै छैन, मिठो चाहिँ एउटै छैन। अघिको चाहिँ मिठै छ एकदम होइन, अघिको चाहिँ पिसाब नै खुसी छ। यो पनि मिठो ल, यो पनि यो चाहिँ बढी है, यो पनि खतरा छ, यो पनि खतरा छ है, खतरा छ।
अलि ठुलो ठुलो भन्नु न,
ल यो पनि नेले बजारमा भए यसको 500 रुपियाँ आउँथ्यो होला, त्यसको नि 500 आउँथ्यो होला। त्यहाँ माथिको त मेरो 2500 जति, 2500 बढी आउँथ्यो होला। नेले बजारमा छ नि, नेले बजारमा 5 रुपियाँको कत्रो दिन्थ्यो भने। यो चाहिँ डाँठ छैन होइन, डाँठ शुद्ध गरेर नेले बजारमा, यो मेरो डाँठ छैन, यो पात मात्रै हो। त्यहाँ चाहिँ बजारमा चाहिँ डाँठ ठुलै काटेको हुन्छ। ल यति हुन्छ होइन, 5 रुपियाँको बिन्ती गरेर दिनु न दिनु न भन्ने हुँदैन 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 भन्थ्यो। यति लाभो त्यसको बोटकै डाँठ हुन्छ है, यसमा चाहिँ पातको डाँठ मात्रै छ। त्यसो गरेर किन्थ्यो। त्यो पनि दबाई जस्तो हुन्छ, दबाई जस्तो। तर यो चाहिँ मैले यहीँ आएर बनाउन सिकेँ हो, जानेको, मैले जानेको थिइनँ। माथितिर हाम्रो गाउँमा त फुलका बनाउँदैन, थाहा छैन, यो चाहिँ किनेर खाने हो।
कसरी सिक्नु भयो त यहाँ आएर चाहिँ?
यार अब मैले पहिला पहिला होइन, अब कसरी त त्यसरी पहिलो आउँछ होला, पहिला भने होइन, पहिला भनेको केराको दाम्चामा गबाउनु पर्छ अरे, केराको दाम्चामा त झन् कुहिएर गइहाल्छ होला पक्कै पनि। पहिले भन्छ परालमा, अनि मेरो पाला मैले काटेर गोठमै झुन्डाउँथेँ। अनि कतिसम्म हरियो बस्थ्यो हरियो बस्थ्यो, अनि त्यहाँबाट पछि हरियो भएपछि ओइलेर ओइलिन्थ्यो। अनि त्यहाँबाट त्यो हरियो आफै हटेर जान्थ्यो, आफै हटेर जान्थ्यो। अनि पहेँलो हुन्थ्यो। मैले पहेँलो भइन्जेलसम्म गोठमै राख्थेँ। अनि त्यहाँबाट चाहिँ प्लास्टिकहरूमा पोको पारेर चाहिँ टेस्ट गर्दा चाहिँ एकदम राम्रो भएको।
टेस्ट पनि गर्नुभयो।
टेस्ट मान्छे त्यसो भए। अनि पोहोर त झन्, पोहोर त एकदम कडा भएको थियो, एक स्वाद तान्दा त सासै रोक्नु भएको थियो। यसमा चाहिँ अलिक कलिलो कलिलो भएको भएर त्यो
अनि यता पनि छ है हाम्रो घर वरिपरि पुरै रोप्नु भएको छ मम्मीले चाहिँ यो। अब पहिल्यैदेखि खानुहुन्छ नि त, अब आफूले पहिलेदेखि खाने भएपछि किन किनेर खानु भनेर यो चाहिँ बाबाले लिएर आउनु भएको यसको बिरुवा चाहिँ सुरुमा काम गर्ने ठाउँमा यसो देख्नु भएछ, अनि त्यहाँबाट लिएर आउनु भएको। अहिले चाहिँ अनि हाम्रो घर वरिपरितिर सबैतिर मम्मीले रोपिदिनु भएको छ। यो फुल फुलिरहेको छ कुनै, यो चाहिँ भाले बोट हो क्यारे होइन, फुल फुलिरहेको छ कि पोथी हो?
भाले होइन, पोथी नै हो भने, पोथी नै हो कि यो पोथी नै हो।
पोथी हो। अनि अहिले चाहिँ
तर यसको चाहिँ खानु मिल्दैन होइन, खानु मिल्दैन भने मिठो हुँदैन, यो चाहिँ राम्रो हुँदैन, पत्थर खा जस्तै हो, धुवा मात्रै आउँछ।
यसको किन
यो कडा हुँदैन भने यो फुल फुलेको भएर,
पोथी भएर ए
फलेको भएर
यो बिउलाई काम लाग्छ नि त अनि होइन,
बिउलाई काम लाग्छ। त्यही भएर
त्यही भएर मम्मीहरूले चाहिँ अब पहिले खाने बानी आफै अब घरमै बनाएर खाने राम्रो नि त, त्योभन्दा त किन्नुभन्दा त भनेर। ल यस्तो छ है लामपाते सुर्ती,
खाऊ कि नखाऊ लामपाते सुरती, लाउ कि नलाउ ज्यान जाने पिरती भने यही हो। यसरी ज्यान फेरि लान्छ भोलि पर्सि।
यसले ज्यान पनि लान्छ,
खानुपर्ने
त्यही पनि थाहा भयो भए पनि खानुपर्ने, के गर्ने यस्तै हो।
तपाईँहरू होइन, प्रायः कतिजना, म मात्रै होइन, प्रायः कतिजनाले खानुहुन्छ होला तपाईँहरू पनि।
अब
अब अहिलेको युवा बच्चा पनि खान्छ होइन, हामी मात्रै होइन, सबै पहिलादेखि नै देउताको पालादेखि नै बिग्रियो क्या, देउताले नै निकाल्यो यो पनि खासमा। यो चाहिँ खासमा यसको उखान पनि भनौँ कि जस्तो लागेको थियो, भनौँ
भन्नु नि त अनि।
होइन। यसलाई यो खाइसकेपछि छोड्नु नसक्ने कारण एउटा यस्तो छ, आमा चाहिँ भने काँचो पात, छोरा चाहिँ भने उखु। अनि बिग्रेको कारणले, बिग्रेको यो आमा छोरा बिग्रेको कारणले यो सुर्ती खाइसकेपछि हामी छोड्नु नसक्ने कारण त्यही हो।
बोल्नु बोल्नु।
यसको अर्थ पनि थाहा होला प्रायः, मभन्दा कति होइन जेठो पाएको नै हुनुहुन्छ होला, मलाई भन्दा पनि तपाईँहरूलाई धेरै थाहा होला। यति चाहिँ मैले पनि थाहा पाएको छु है, यति चाहिँ मैले सुनेको छु कहानी।
आमा चाहिँ उखुरे,
आमा चाहिँ उखु रे होइन, छोरा चाहिँ उखु, आमा चाहिँ सुर्तीकै काँचो पात भएको, अनि यिनीहरू बिग्रेको। अनि अब के गरेर सब माऱ्यो कि फाल्यो कि खोलामा हाम फालेर पछिबाट आमा चाहिँ सुर्ती काँचो उम्रेको, छोरा चाहिँ उखु उम्रेको क्या। यसको उखान यस्तो हो। त्यही भएर सुर्ती खाएपछि, यो सुर्ती बेरी सिकेपछि, चुरोट सिकेपछि छोड्नु नसक्ने कारण त्यही हो।
यो चाहिँ हाम्रो पहिला बुढापाकाको उखान रे होइन। यस्तो अब हामीलाई यस्तो कुराहरू खासै थाहा छैन, तर हुन्छ नि त अब उहिलेको बुढापाकाले भनेको कुरामा पनि धेरै कुराहरूमा सत्यता हुन्छ। अब हामी अहिलेको जेनेरेसनको केटाहरूलाई चाहिँ यस्तो कुराहरू थाहा हुँदैन, केटाहरू भन्दाखेरि अहिलेको जेनेरेसनको मान्छेहरूलाई बुढापाकाको कुरा पनि सुन्नुपर्छ, आगो ताप्नु बुढाको कुरा सुन्नु बुढाको भन्छ नि त। हाम्रोमा चाहिँ अनि अघि बासिरहेको भाले चाहिँ यो हो, यहाँको डन हो यो भाले चाहिँ, सबलाई ठुङ्दिन्छ यसले चाहिँ, यहाँ भएको सबलाई ठुङ्गेर डन हो यो चाहिँ राजा। यसलाई चाहिँ अब औँसीमा डनलाई ठिक पार्नुपर्छ। यो डनलाई सुनिरहेको छ कान थापेर, मलाई ठिक पार्ने भन्दैछ, तर हामी खासै खाना त खाँदैनौँ, हामी चाहिँ बेच्ने हो। ल अहिलेसम्म चाहिँ तेरो दादागिरी चल्दैछ, औँसीमा तँलाई पनि ठिक पार्नुपर्छ। कति मजाले सुने त पुरै कान थापी थापी।
सुर्तीको बारेमा पनि होइन, सुर्तीको बारेमा पनि थाहा पाइहाल्नुभयो प्रायः कतिजनाले त पहिला नै थाहा होला, मभन्दा धेरै होइन जेठा पाकाहरू हुनुहुन्छ होला, यो थाहा नै होला। तैपनि अब मभन्दा सानो सानोहरूलाई चाहिँ थाहा छैन होला भनेर म यो कहानी, यो कुरा सुनाएको मैले। त्यो सुर्ती म चाहिँ कसरी सिकेँ भने सुर्ती मलाई थाहा छैन। अनि मेरो आमाले मलाई छोडेर काम गर्नु जानुहुन्थ्यो अरे, मलाई हेर्ने मान्छे पनि थिएन, सबभन्दा जेठो पनि मै हो। अनि हाम्रो हजुरआमा, मेरो बुवाको आमाले चाहिँ बिहान बुवाको हजुरआमा, ए मेरो हजुरआमा बुवाको मम्मी, अनि मेरो फुपू, मेरो फुपूभन्दा आफ्नै फुपू होइन, कान्छा बाउ, कान्छा बाजेको छोरी कान्छी फुपू, मेरो बुवा, मेरो बोजै भएर तिनजनाले मलाई सुर्ती खान सिकाएको अरे। अनि म चाहिँ भर्खरै खाङराङ खुङरुङ हिँड्दै थिएँ अरे। अनि यहाँ आइज, यहाँ आइज भन्ने रे। अनि आउने रे, एउटाले सुर्ती तानेर यहाँ हेर, यहाँ हेर भनेर मुखमा देखाउने रे। ए अनि त्यहाँ तिनीहरूले सुर्ती तानेपछि मलाई मुखमा ल्याउँछ अरे। अनि मैले मुखमा मलाई तान भन्छ अरे। अनि तान्दाखेरि मलाई सर्केर खोकी लाग्छ अरे, खोक्छ अरे बेसरी। अनि हाम्रो मम्मीले चाहिँ नदेऊ नदेऊ, सुर्ती किन सिकाएको, हामी खाने मान्छेले त छोड्नु सक्दैन, किन बच्चालाई सिकाएको भन्दाखेरि ए भनेर भोलिपर्सि ए हाम्रै ठुटाले हामीले नै पाल्छ नि, तिमीले दिनुपर्छ र भनेर खै त अहिले मलाई दियो। मैले न मलाई त्यसरी मलाई पढ्नु सिकाएको भए पढ्नु जा, पढ्नु जा भनेर सुर्ती खा भनेर चाहिँ स्कुल पठाएको भए म पनि केही न केही गर्थेँ होला होइन, न केही न केही जागिर हुन्थ्यो कि यसो खेती किसानी कृषक बनेर त बस्नु पर्दैन थियो होला। आफ्नै कमाइ होइन, आफ्नै उसले गर्दाखेरि यसो पैसाको मुख पनि देख्नु पाइन्थ्यो होला। अब अहिले यी खेती गर्नुपर्ने, कोदालो खन्नुपर्ने, भारी बोक्नुपर्ने, त्यसरी पढ्नु पठाएको भए हुन्थ्यो नि। सुर्ती खान सिकाएर त्यो सुर्तीले अब सुर्ती खायो खायो लास्टमा सुर्तीको धुवा कसरी उड्छ त्यसरी नै धुवा उडेर जाने हो। यति नै हो जिन्दगी मेरो चाहिँ। भन्दै आजलाई मेरो भिडियो कहाँ कहाँबाट को कोले हेर्दै हुनुहुन्छ लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यतिमै इन्ड गर्न जाँदैछु। अर्को भिडियोमा भेटौँला भनेर फेरि भोलि नेक्स्ट टाइम भिडियो चाहिँ ल्याउने नै छु। मेरो भिडियो यस्तै हो, कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ होला, कोहीलाई राम्रो लाग्ला कोहीलाई नराम्रो लाग्ला, त्यसमा अब यस्तै हो, माफ गर्नु चाहन्छु भन्दै बाई बाई, भोलि भेटौँला।
तपाईँहरूले सुनिहाल्नुभयो होला अब हाम्रो मम्मीले कसरी सुर्ती आफूले सिकेको त होइन, अब म खान्छु भनेर खानु भएको होइन। अब त्यत्तिकै अब सानोमा आफूलाई थाहा नहुँदाखेरि अब बज्यूहरूले भनौँ होइन, खान सिकाउनु भएको नै भनौँ न, अब सिकाउनु भएको त होइन होला, उनीहरूले पनि जाने त, तर खान दिनुभयो नि त, अब त्यस्तो छ। अनि अब आजको भिडियो चाहिँ लगभग अब यहीँनिर सकिन्छ। भोलि मम्मीले भन्नुभयो भोलि अब नेक्स्ट भिडियो भोलि आउनेछ। आजलाई चाहिँ यति नै। अनि मेरो मम्मीको च्यानललाई सपोर्ट गरिदिनु होला सबैजनाले। अब कस्तो भिडियो त अब सबै भिडियो राम्रो होला भनेर भन्न सकिँदैन, कुनै भिडियो नराम्रो पनि हुनसक्छ, भए पनि साथ सपोर्ट गरिदिँदै गर्नुभयो भने हामीलाई चाहिँ अझै अरू नयाँ नयाँ भिडियो बनाउनु चाहिँ अलिकति प्रोत्साहन मोटिभेट मिल्छ नि त। त्यही भन्दै आजको भिडियोमा चाहिँ हामी चाहिँ अब छुट्टिन्छौँ, भोलि भेटौँला, बाई।